एमालेका 4 सांसदको पद धरापमा। प्रदेश र स्थानीय तहका जनप्रतिनिधिले 21 दिनभित्र नयाँ पार्टी रोज्न पाउने। मूल पार्टी एमाले छाडेर माधव नेपालतिर लागेका 4 जना सांसदलाई बुधबार निर्वाचन आयोगले शनाखतका लागि मान्यता नदिएपछि उनीहरूको पद धरापमा। नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादीले पाए दल दर्ताको प्रमाणपत्र। देउवालाई मन्त्री परिषद विस्तारको लागि खुल्यो बाटो। नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादीले पाए दल दर्ताको प्रमाणपत्र। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले आज राजीनामा दिने। आज दिउँसो 11 बजे बोलाइएको नेकपा एमाले संसदीय दलको बैठकमा राईले एमाले संसदीय दलको नेताबाट राजीनामा दिने तयारी। काबुल विमानस्थल आसपासमा आतंककारीको हमलाको खतरा बढेको अमेरिका र बेलायतको चेतावनी। काबुल छाड्नका लागि विमानस्थलभित्र र बाहिर हजारौं संख्यामा मानिसहरू भेला भइरहेको सन्दर्भमा गैराती सुरक्षा चेतावनी जारी गर्दै दुवै देशको सल्लाह। एक वर्षमा 37 अर्बको मोबाइल फोन आयात। नेपालमा गत आर्थिक वर्षमा 36 अर्ब 90 करोड बराबरको करिब 70 लाख सेट मोबाइल फोन आयात। बन्दाबन्दी सृजित नयाँ वातावरणको कारण नेपालमा मोबाइल फोनको खपत वृद्धि भएको उल्लेख। चिनी मिलबाट 15 करोड भुक्तानी नपाएपछि आन्दोलनको तयारीमा उखु किसान। चिनी मिललाई उखु बिक्री गरे बापत पाउनुपर्ने बक्यौता रकम पूर्ण भुक्तानी अझैसम्म पनि नपाएको सरलाई उखु किसानले बक्यौता रकम भुक्तानीको माग गर्दै फेरि पनि काठमाडौँमा आन्दोलन गर्ने तयारी। रोजगारीका लागि नेपाल आउने विदेशी बढ्यो। कोरोना संक्रमणका कारण नेपालबाट विदेश जाने श्रमिक घटिरहेको बेला रोजगारीका लागि नेपाल आउने विदेशीको संख्या भने बढ्यो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत वर्ष नेपालमा काम गर्न चाहना राख्दै श्रम स्वीकृति लिने विदेशीको संख्या 17% वृद्धि। पत्नीको जन्मदिनमा म त भाग्यमानी कति भाग्यमानी गीतमा ओली छमछमी नाचे। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पत्नी राधिका शाक्यको जन्मदिनमा छमछमी नाचे। ओली नाचेको 30 सेकेन्डको भिडियो क्लिप सामाजिक सञ्जालमा भाइरल। एमालेको केन्द्रीय कमिटी बैठक बस्दै तुलसीलाल प्रतिष्ठान च्यासलमा 12 बजे केन्द्रीय कमिटी बैठक बस्न लागेको एमालेको कार्यालय सचिव शेरबहादुर तामाङद्वारा जानकारी। हात्तीलाई जंगल बाहिर आउन नदिने विद्युतीय तरबार थपियो। जंगली हात्तीको वासस्थानको सुरक्षा गर्दै मानवीय धनजनको क्षति न्यूनीकरण गर्न उद्देश्यले निर्माणाधीन हात्ती करिडोरमा थप 58 किलोमिटर विद्युतीय तरबार जोडिने। ओलीले उद्घाटन गरेको आयोजनाको बाँकी कामलाई तत्काल सम्पन्न गर्ने देउवाको निर्देशन। बैठकमा प्रधानमन्त्रीले निर्माण सम्पन्न नहुँदै हतार हतारमा उद्घाटन भएको तर काम अझै बाँकी रहेका आयोजनाको काम प्रभावकारी ढंगले सञ्चालन गर्ने र त्यसका लागि सरकारले सबै किसिमको सहयोग गर्ने। जिल्ला सभापतिहरूको अनसनमा पौडेलको साथ संस्थापक पक्ष रुष्ट। नेपाली कांग्रेसमा क्रियाशील विवाद टुङ्गाएको भनिएको 2 दिन नबित्दै रामचन्द्र पौडेल पक्षधर जिल्ला सभापतिहरूले केन्द्रीय कार्यालयमा रिले अनसन सुरु। कर्णालीकै पहिलो जडीबुटी प्रशोधन केन्द्रको निर्माण सुरु गरियो। करिब 8 करोड लगानीमा सरकारी स्वामित्वको प्रशोधन केन्द्रको निर्माण कार्य सुरु गरेको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडका महाप्रबन्धक ज्ञानेश्वर कार्कीद्वारा जानकारी। आईसीसी अन्डर 19 विश्वकप खेल्न नेपालको सपना अधुरै। एसियाबाट युएस छनौट। आईसीसीले बुधबार अमेरिका, एसिया र इस्ट एसिया प्यासिफिक क्षेत्रको छनौट कोभिड-19का कारण रद्द भयो। प्रदेश 2 गण्डकी र लुम्बिनी प्रदेशमा ठूलो पानी पर्ने। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहेको धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना, केही स्थानमा मेघागर्जन र चट्याङ सहित व्यापक वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अनुकूल समयमा जिम्मेवारी हस्तान्तरण गर्ने उल्लेख। बुधबार आयोजित पत्रकार सम्मेलनमा कोही पनि निर्विकल्प नहुने अध्यक्ष ओलीको भनाई।
रिसोर्टमा लगेर 3 दिनदेखि मान्छे थुनेर, घर घरबाट मान्छे टिपेर रिसोर्टमा लगेर थुनेर, अनि ती मान्छे रिसोर्टको रिसोर्ट पनि कहाँ, यहाँ नजिकै वरतिर परतिर होइन, उहाँ टाकुरामा लगेर 3 दिनदेखि थुनेर त्यहाँबाट ढोक्सेमा हालेर, ढोक्सेमा हालेपछि माछा उम्किन पाउँदैन क्या, ढोक्सेमा हालेर त्यो ढोक्से निर्वाचन आयोगमा ल्याएर भोट्याउने। यो काम के लोकतान्त्रिक हुन्छ? यस्तो काम लोकतान्त्रिक हुन्छ? वास्तवमा भन्ने हो भने यो बलजफ्ती, अपहरणकारी, ज्यादतीपूर्ण काम हो। सांसदहरू जस्ता मान्छेलाई यस्तो थुनेर सञ्चार माध्यमहरूले पनि प्राय के लेख्न रुचाउँछ भने यस्तो क्रियाकलापलाई यति बेला यो गठबन्धनवाला, अपवित्र गठबन्धनवालाले गरे हुनाले मिटिङ चलिराखेको छ, बैठक भइराखेको छ, बैठक भइराखेको थियो त्यहाँ। बैठक भनेको एक लेभलको हुन्छ, कि सांसदको हुन्छ, कि स्थायी कमिटीको हुन्छ, कि केन्द्रीय कमिटीको हुन्छ। कुन कमिटीको बैठक भइराखेको थियो? पार्टीका साधारण सदस्यदेखि लिएर आफूलाई अध्यक्ष भनेर दर्ता गरेका मान्छेसम्म त्यहाँ छ। कस्तो बैठक? साधारण सदस्यदेखि लिएर त्यो तहका मान्छे पनि भएको बैठक हुन्छ।
कुनै बैठक होइन, त्यो मान्छे घेराबन्दी गरियो, घर घरबाट तानियो, लगियो, बाध्य बनाइयो। म उहाँहरूले कुटपिट गर्नुभयो, चुटपिट गर्नुभयो, भोकै थुन्नुभयो भन्दिनँ, फकाउनु परेको छ। त्यसकारण फकाइ फकाइकन लगेर मिठा गुलिया वचनै बोलेर फकाइ फकाइकन मिठै खाना दिएर राम्रै बिस्तरामा सुतेर, तर सुनकै पिँजडा भए पनि यदि पिँजडामा हालियो भने पिँजडै हो। त्यसरी मान्छे घर घरबाट तानेर लगेर त्यहाँ थुनिएको कुरा त्यो थुनिएकै हो, चाहे सुनकै पिँजडामा पुर्याएको होस्, चाहे भव्य रिसोर्टमा होस्, चाहे 5 स्टार 7 स्टार जेसुकैमा होस्।
सिन्धुपाल्चोकमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु, 35 जना घाइते। लिसङ्खु पाखरबाट काठमाडौँ आउँदै गरेको कोशी पारी यातायातको बा 3 ख 8030 नम्बरको गाडी सुनकोशी गाउँपालिका 3 छाप गाउँमा दुर्घटना भएको उल्लेख। निर्वाचन आयोगमा दल शनाखत। नेकपा एकीकृत समाजवादीका 55 केन्द्रीय सदस्य र 33 सांसदले गरे हस्ताक्षर। निर्वाचन आयोगमा पुगेर केन्द्रीय सदस्य र सांसदहरूले शनाखत गरेको उल्लेख। शनाखतसँग सम्बन्धित काम सकाएमा निर्वाचन आयोगले आजै दल दर्ताको प्रमाणपत्र दिइसक्ने दावी। धनगढीका सडकका खाल्डाखुल्डी पुरेको नाममा बिल बनाएर ठूलो रकम कुम्ल्याउँदै जनप्रतिनिधि। कैलालीको धनगढी उपमहानगरपालिकाभित्र कैयौं सडक हिलाम्य र खाल्डाखुल्डी हुँदा सर्वसाधारणले शास्ति खेप्नु परेको अवस्था। सडकको नाममा करोडौं रुपियाँ विनियोजन हुने तर सडकको शास्तिले नगरवासी दिक्क भएको दावी। जिल्ला सभापतिहरूको रिले अनसनमा पौडेल पक्षको ऐक्यबद्धता। पूर्व महामन्त्री प्रकाशमान सिंहको निवास चाक्सीबारीमा आज बसेको बैठकले पौडेल पक्षले जिल्ला सभापतिहरूले राखेको मागमा ऐक्यबद्धता जनाउने निर्णय। विश्व ब्याङ्कद्वारा अफगानिस्तानलाई दिने आर्थिक सहयोग रोक्का। विश्व ब्याङ्कको निर्णयसँगै अफगानिस्तानको विकासमा तालिबानले कसरी व्यवस्थापन गर्छन् भन्ने चिन्ता बढेको जानकारी। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले पनि यसअघि नै अफगानिस्तानलाई दिँदै आएको आर्थिक सहायता कटौती गरेको उल्लेख। काठमाडौँ महानगरले कर नतिर्नेको घर आँगनमा बजाउन थाल्यो पञ्चेबाजा। गत असार 16 र साउन 24 गतेको सूचना प्रकाशित गरी 30 दिनभित्र कर तिर्नका लागि भनिएकोमा अटेर गरेकाले प्लाजालाई सचेत गराइएको महानगरपालिकाद्वारा जानकारी। सेयर बजारमा दोहोरो अङ्कको गिरावट, कारोबार रकम पनि घट्यो। कुल 227 कम्पनीको 19,59,90,089 किता सेयर दोस्रो बजारमा खरिद बिक्री हुँदा कारोबार रकममा पनि 4 अर्ब हाराहारीको गिरावट। आज कुल 12 अर्ब 9 करोड 21 लाख 3 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको उल्लेख। जलवायु परिवर्तनको असर पग्लदै हिमाल, जोखिममा हिमाली बस्ती। 2 महिना अघि हिमाल पारीको जिल्ला मुस्ताङको नीलगिरी हिमाल आसपासको बस्तीमा भीषण वर्षा। नीलगिरी हिमालका फेदीमा बस्तीहरू लुप्रा, मार्फा, जोमसोम, छैरू, ठिनी, स्याङ लगायतका ठाउँमा वर्षाले ठुलै असर गरेको उल्लेख। भक्तपुरमा बिहिबार पनि कोरोना विरुद्धको भेरोसेल खोप लगाइने। नगरपालिकाले 40 वर्षभन्दा माथि र 18 वर्षभन्दा माथिका विद्यार्थीहरूलाई कोरोना विरुद्धको पहिलो मात्रा लगाउने। आज रातिदेखि नेपालमा मनसुन थप सक्रिय हुने। जल तथा मौसम विज्ञान विभागले आज एक बुलेटिन निकालेर नेपालको पूर्वी तराईको भूभाग नजिक मनसुनको न्यून चापीय रेखा रहेको कारण विगत 1-2 दिन अगाडि नेपालमा मनसुन केही सक्रिय रहेको मौसम विज्ञान विभागद्वारा जानकारी। लिबियामा डुङ्गा दुर्घटना हुँदा एकको मृत्यु, 16 बेपत्ता। लिबियाको पश्चिमी सहर जुवाराको तटीय क्षेत्रमा भएको दुर्घटनामा परी 51 जनाको जीवितै उद्धार, 70 जना आप्रवासी चढेको उक्त डुङ्गा मौसम खराब भएका कारण डुबेको आशंका गरिएको दावी। कोभिडबाट मृत्यु हुनेको संख्या एकै दिन 44 पुग्यो। 24 घण्टामा 2482 संक्रमित थपिए। नेपालमा गत 24 घण्टामा 44 जनाको मृत्यु भएको तथ्याङ्क प्राप्त। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा मृत्यु भएका र नेपाली सेनाले विभिन्न मितिमा गरेको शव व्यवस्थापनको तथ्याङ्कसहित 44 जनाको मृत्यु भएको उल्लेख। सामाजिक अभियानकर्मी डाक्टर विष्णु मायाका बारेमा विश्वव्यापी पढाइ हुँदै अमेरिकी प्रकाशक म्याक्रोस हिलले डाक्टर लिसा राइट होफ्नरद्वारा लिखित the rights mindset पुस्तकमा डाक्टर परियारको जीवन सङ्घर्षको कहानी प्रकाशन गरिएको उल्लेख। र पेट्रोलियम ढुवानीमा अवरोध नपुर्याउन आग्रह। ढुवानी भाडा समायोजन माग गर्दै नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघले विभिन्न प्रदेशहरूमा PDO product delivery order नलिने घोषणा गरेपछि निगमले यस्तो आग्रह दिएको दावी।
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
SML Isuzu, Authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।